Hello guys, good afternoon everyone, what's up? अनि मलाई सोध्नुहुन्छ भने म चाहिँ आज एकदम नै भोक लागिरहेछ क्या, एकदम नै भोक लागिरहेछ होइन। अनि म चाहिँ खाना खान जाँदैछु। गाइज, यो चाहिँ हाम्रो कम्पनी वरिपरि आज हेर्नु न, म नयाँ ठाउँमा आइरहेको छु क्या। नयाँ ठाउँ के भन्ने, यो चाहिँ हाम्रो भनेको कम्पनी होइन। पहिलेको हाम्रो सबैभन्दा फर्स्टचोटि हामी चाहिँ नेपालबाटै आउँदाखेरि चाहिँ हाम्रो कम्पनीमा चाहिँ, हाम्रो थ्याङ सानो कम्पनीमा हामी चाहिँ फर्स्ट टाइम आएको। अनि अहिले चाहिँ भनेको तपाईँको हाम्रो अर्को युनिटै भन्छ, हाम्रो अर्को साइडपट्टि छ। अनि त्यो साइडमा हामी चाहिँ काम गर्छौँ। अनि आज चाहिँ अब कामदार गाउँसी भएर चाहिँ आज सटरडे, अनि आज हामीले चाहिँ ओभर टाइम गर्न ल्यायो क्या यहाँनिर होइन। म चाहिँ यहाँको भनेको 2 वर्ष जति भयो होइन यो एरियामा। तर यता हेर्नु सक्नुहुन्छ तपाईँले कस्तो दामी छ है हाम्रो वरिपरि भनेको। एकदम अहिले चाहिँ पल्लो पलाइसकेको छ एकदम पातहरू होइन, कस्तो राम्रो छ क्या वरिपरि हरियाली अनि होइन। अनि चारतिर बाटोहरू हुन्छ, गाडीहरू हुन्छ, कस्तो राम्रो। अरूभन्दा पनि तपाईँको चाहिँ यो चाहिँ अलिकति वसन्त ऋतुमा चाहिँ भनेको तपाईँको एकदम यो हरियाली चाहिँ यस्तो दामी लाग्छ क्या मलाई चाहिँ नि। चारैतिर कस्तो राम्रो हुन्छ नि त, उज्यालो है, स्वच्छ वातावरण देखिने पनि। अनि यसरी चराचुरुङ्गी कराएर छ नि हेर्नु, चिरिङ बिरिङ कस्तो दामी लाग्ने क्या गाइज। तपाईँलाई कस्तो लाग्छ कमेन्ट मी प्लिज। यो रुखहरू हेर्नुहोस् त, हरियाली एकदमै दामी छ गाइज यो चाहिँ होइन, तपाईँले नि हेर्न सक्नुहुन्छ। वाउ, जताततै वरिपरि कम्पनी कम्पनी क्या। यो चाहिँ गाइज तपाईँहरूलाई चाहिँ खास गरी जिज्ञासा लाग्न सक्छ होला होइन, यो कम्पनी चाहिँ कहाँनिरको भन्दाखेरि हाम्रो चाहिँ भनेको यो छल्लानामदो एरियाको सामो भन्छ भनौँ न, सामो एरियामा चाहिँ हो होइन यो कम्पनी चाहिँ। यो गाडीहरू हेर्नु, सब लोड गर्नुहरू आएको होइन। यो गाडीहरू भनेको तपाईँको सबै स्टाफहरूको। यहाँ भने चाहिँ खास गरी बाइक साइकलहरू कुदाउनु चाहिँ भनेको कोही पनि होइन कि, साइकल कुदाउने भनेको त कम्ती नै हुन्छ होइन, बाइक कुदाउने भनेको त झनै हुँदैन। एकदमै गाडी नै गाडीहरू मात्रै क्या हेर्नु न, जताततै गाडी एरिया एकदम एरिया वरिपरि होइन, दामी छ यहाँ। तर यहाँ चाहिँ खास गरी आज होइन काम गर्न आयो यति टाढा, यहाँ चाहिँ भनेको तपाईँ खानै मिठो बनाउँदैन कि। हामी आएको 5-6 महिना चाहिँ अलिकति मिठो बनाउने होइन यो कम्पनीमा क्या। त्यही भएर मलाई यहाँ आउनु मन लाग्दैन क्या अहिले। यो कम्पनी भनेको हामीले लगभग तपाईँको 1 वर्ष चाहिँ कन्टिन्यू गऱ्यौँ होइन। हाम्रो कम्पनी भनेको तपाईँको त्यहाँबाट हेर्नु सक्नुहुन्छ नि, त्यहाँबाट यस्तो हुँदै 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 तपाईँको यहाँसम्मै हो क्या। लामो कम्पनी चाहिँ अहिले बनाएको। अस्ति चाहिँ यही ठुलो मात्रै थियो होइन, अहिले चाहिँ भनेको तपाईँको त्यहाँ एउटा प्लस गरेको छ कि त्यो सानो कम्पनी, उहाँसम्म चाहिँ नि उहाँ बाटो त्यहाँसम्म हो क्या एकदमै अहिले चाहिँ। तर आज धेरै पछि काम गर्न आएँ होइन, खानै मिठो नहुने क्या यहाँको चाहिँ। अनि गाइज हाम्रो यो चाहिँ पुरानो कम्पनी भए पनि अहिले चाहिँ एकदम हरियाली जङ्गलहरू भएको कारणले कस्तो दामी देखिरहेको छ होइन फुलहरू, हरियाली हरियाली छ है एकदम। हेर्दाखेरि त जङ्गलमा आए जस्तो हुने, तर जङ्गल चाहिँ होइन क्या, वरिपरि हेर्नु यो गुलाबको फुल हो। हेर्दाखेरि अलिकति कस्तो बोटहरू जस्तो देखिन्छ, तर यो गुलाबको यो अर्कै खालको हो क्या। हेर्नु न कस्तो दामी हुन्छ पछि चाहिँ। यो भने चाहिँ पछि साइड साइडमा सबै यो अहिले जराहरू मरेको छ नि, यो चाहिँ भनेको अहिले यो चाहिँ अहिले एकछिन डाँक्ला मरेको छ नि, तर यो चाहिँ अलिक पछाडि जागिहाल्छ आफै होइन। यसलाई चाहिँ हरियाली किन लागेन हो, अचम्म लाग्दो त ल। तर यसको डाँक्ला चाहिँ तल चाहिँ अलिकति राम्रै छ जस्तो लाग्यो होइन, पछि हुन्छ क्या। यो अर्कै खालको गुलाब, यो अर्कै खालको छ हेर्नु न। कोरियनहरूले खास गरी चाहिँ होइन बाटोमा चाहिँ एकदम फुलहरू यताउति राम्रो लगाइदिइरहेको हुन्छ क्या। म पहिलोपल्ट सबैभन्दा फर्स्टचोटि आउँदाखेरि नै मैले चाहिँ देखेँ क्या, यस्तो हेरेको वाउ कस्तो दामी गुलाब फुलहरू, तर अर्कै खालको नेपालभन्दा डिफ्रेन्ट जस्तो लाग्ने। अनि यस्तो हेरेको बाटैभरि फुलै फुल क्या, रातो निलो भएको होइन, निलो पनि थियो रातो निलो भएको, अलिकति पिङ्क कलरहरूको भएको, सेतो भएको, धेरै जस्तो चाहिँ रातो छ। म तपाईँलाई पिङ्क पनि देखाउँछु होइन। त्यस्तै यो कोरियामा चाहिँ खास गरी फुलहरू चाहिँ एकदमै जताततै हुन्छ क्या। सायद यो पनि फुल नै त फुलै हो होइन, तर यसलाई फुलको रूपमा लिन्छ लिँदैन थाहा भएन, तर बगानमा एकदमै लगाइदिएको छ हेर्नु न। मैले यही फुलहरू भनेको नि कस्तो मजाले लगाइदिइरहेको हुन्छ क्या। वाउ, चट्ट टिप्नु पाएँ त है, तर हेरिरहेकोलाई नटिपौँ होला, फेरि देखेर करायो पनि छैन वरिपरि होइन, मान्छे त सेक्युरिटी बसिरहेको हुनसक्छ नि त। होस् टिपिनँ, कस्तो दामी हुन्छ हेर्नु न, जहीँ त्यहीँ लगाइदिएको हुन्छ क्या। यहाँ चाहिँ भनेको अहिले तपाईँको यो एरियामा चाहिँ अलिकति साह्रो रहेन रहेछ। हाम्रो उताको अलिकति नयाँ कम्पनी भनेपछि एरियामा यस्तोमा बाटैभरि लगाइदिएको हुन्छ क्या। यहाँ चाहिँ भनेको तपाईँको थोरै लगाइदिएको रहेछ क्या।
कस्तो दामी छ हेर्नु त, हेर्नु त। वाउ। अनि म चाहिँ आज तपाईँहरूको लागि छोटो मिठो भिडियो बनाउँदै अलिकति बाटोमा हिँडिरहेको छु। खाना चाहिँ हाम्रो चाहिँ अलिक टाढा हिँड्नुपर्छ, यहाँनिर खाना खाने हो। यस्तो घुमेर आउनुपर्छ क्या तपाईँहरू।